नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले आज दलको 10औं स्थापना दिवस गर्यो पालन। मोर्चाले अब अन्य मुद्दाहरूलाई छोडेर केवल गोर्खाल्यान्डको मुद्दालाई मात्र लिएर अघि बढ्नुपर्ने सभासद सामेल गुरुङको भनाई। अनि सञ्जय विष्ट र पारस शर्माको सम्पादनमा तयार पारिएको व्याकरण रसिमको आज गरियो विमोचन। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ महकुमा समितिले आज दलको 10औं स्थापना दिवस पालन गरेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ महकुमा समितिले आज दलको 10औं स्थापना दिवस पालन गरेको छ। एसयुएमआई जिम हलमा सम्पन्न आजको स्थापना दिवस कार्यक्रममा GTA deputy chief colonel Ramesh Ale, GTA deputy chairman Lobsang Lama, नगरपालिका अध्यक्ष गंगामाया गुरुङ, उपाध्यक्ष जैन लेप्चा, सभासद सुनिल प्रधान, काजिम छिरिङ भुटिया, सामेल गुरुङ, दावा लेप्चा, सीपी पौडेल, निमा तामाङ, कल्पना तामाङ आदिको प्रमुख उपस्थिति रहेको थियो। सभासद तथा मोर्चा महकुमा समितिका अध्यक्ष डाक्टर आरबी भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सभासद सामेल गुरुङ अनि जीटीए डिपुटी चेयरम्यान लोप्साङ लामा प्रमुख वक्ताका रूपमा रहेका थिए। आजको स्थापना दिवस कार्यक्रममा गायक प्रशान्त छेत्रीले खुबै रोचक गीत प्रस्तुत गरेका थिए। यसरी नै लोक नृत्य कलाकारहरूले खुबै रोचक ढंगमा नृत्य पनि प्रस्तुत गरेका थिए। आज सम्पन्न भएको गोर्खा जनमुक्ति मोर्चाको 10औं स्थापना दिवस कार्यक्रमलाई मोर्चा केन्द्रीय समिति सदस्य मोती प्रसाद शर्माले सञ्चालन गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा सभासद सामेल गुरुङले अब मोर्चाले अन्य मुद्दाहरूलाई छोडेर केवल गोर्खाल्यान्डको मुद्दालाई मात्र अघि बढाउनु पर्ने बताएका छन्।
गर्नु हुँदैन। 10वटा जात गोष्ठीलाई ट्राइबल बनाइदेऊ, अब यो पार्टीको कार्यक्रम हुनु हुँदैन। म मेरो व्यक्तिगत हिसाबमा भन्दैछु, अब पार्टीको कार्यक्रम हुनुपर्छ भने सिङ्गल पोइन्ट एजेन्डा, गोर्खाल्यान्ड राज्य निर्माण गर, गोर्खाल्यान्ड राज्य निर्माण गर, गोर्खाल्यान्ड राज्य निर्माण गर। गोर्खाल्यान्ड राज्य निर्माण भइसकेपछि हाम्रो सबै कुरो प्रब्लमहरू सल्भ भएर जान्छ। यो कार्यक्रम अब तय गर्ने बेला आएको छ, गर्नुपर्छ, गरेर देखाउनु पर्छ साथी हो। यो कार्यक्रम तय गरेर सरकार हल्लाउनु पर्छ। हतियार छ हाम्रो हातमा, अब त्यो हतियार लुटे भुत्ते हतियार हातमा भएको जस्तो भएर बस्नु हुँदैन। साँच्चै हाम्रोमा संवैधानिक हिसाबमा लाग्ने हतियार सरकारले दिइसकेको छ गोर्खाल्यान्ड राज्य बनाउने। खालि अलिकति बुद्धि चलाएर, अलिकति विवेक पुऱ्याएर, अलिकति भाती पुऱ्याएर हामीले हाम्रो आन्दोलन अगाडि बढाउनु पर्छ। आउँछ सबैजना, we want Gorkhaland भन्दै।
यसरी नै अब अन्य विपक्षी दलहरूको सब्जेक्ट सकिएको दावी गर्दै गोर्खाल्यान्डको मुद्दा अनि गोर्खाल्यान्ड माग्ने दल कहिले परिवर्तन नहुने जीटीए डिपुटी चेयरम्यान लोप्साङ लामाले बताएका छन्।
लाग्छ मलाई पहाडमा गोर्खाल्यान्डको माग बिर्सेर अन्य पार्टीमा जानेहरूको मुद्दा सकियो, अब सब्जेक्ट सकियो, सिलेबस सकियो। अब डाक्टर हर्कबहादुर दाजुको कुरा गर्न पर्दाखेरि डाक्टर हर्कबहादुर दाजुले पहिला स्पिच राख्दा माटोको, जातिको, अस्तित्वको कुरा गर्दा मान्छेहरू मक्ख पर्थे, ताली बजाउँथे। दिल्लीमा उहाँले स्पिच गर्दाखेरि अन्य भाषा बोल्नेहरू आएर पनि हेरेर उहाँले उहाँको स्पिचमा रुए। तर आज उहाँको सब्जेक्ट सक्यो।
कालेबुङमा भर्खर मात्रै उहाँले बारुद भाइको विषयमा, नारी मोर्चाको विषयमा सब्जेक्ट सकेको कारणले गर्दाखेरि डम्बर चोकबाट हडताल बसेको देखेकै थियो। हडताल उठाउँदाखेरि मोमो चेप्टेको थियो, गलललल मान्छे हाँस्न थाल्यो। भाइहरू आन्दोलन गर्छु भन्छ, पुलिस आयो भने भाग्छ, मान्छे गलल हाँस्छ, सब्जेक्ट सक्यो।
व्याकरण द्वय पारस शर्मा अनि सञ्जय विष्टको लेखन तथा सम्पादनमा तयार गरिएको व्याकरण रश्मि कृतिको आज विमोचन गरिएको छ।
व्याकरण पारस शर्मा अनि सञ्जय विष्टको लेखन तथा सम्पादनमा तयार गरिएको व्याकरण रश्मिको आज कालेबुङ सप्तश्री ज्ञानपीठमा विमोचन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा रकभेल एकाडेमीका प्रिन्सिपल कप्तान प्रकाश मणि प्रधान उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा ज्ञानपीठकै निर्देशक तपन कुमार प्रधान उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिका रूपमा साहित्यकार राजेन्द्र भण्डारी उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट कृतिको विमोचन गरिएको थियो। विशेष गरी आईसीएसई, आईएससी अनि माध्यमिक यी तीनै बोर्डका विद्यार्थीहरूको समस्याहरूलाई ध्यानमा राखेर यसरी व्याकरण तयार गरिएको बताउँछन् लेखक तथा सम्पादक द्वय। सञ्जय विष्टले भारतीय व्याकरण लेखनको इतिहासमाथि प्रकाश पार्दै प्रस्तुत कृतिको मूल्याङ्कन साथै आवश्यकतामाथि प्रकाश पारेका थिए। उसरी नै कार्यक्रमलाई मुख्य अतिथि अनि विशिष्ट अतिथिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा धन्यवाद ज्ञापन पारस शर्माले राखेका थिए। कार्यक्रममा वरिष्ठ साहित्यकारहरू, विभिन्न स्कुलका प्रतिनिधिहरू आदिको पनि उपस्थिति रहेको थियो भने प्रस्तुत कृति कालेबुङकै शताब्दी प्रकाशनले प्रकाशमा ल्याएको हो।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङमा सम्पन्न कार्यक्रमबाट खस हितकारीलाई पनि विकास बोर्ड दिने बताएकी थिइन् भने खस हितकारीले आज मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गरेको छ।
त्यसको लागि हामी सम्पूर्ण खस भारतीय हितकारी सम्मेलनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। साथै पश्चिम बङ्गालका पिडब्ल्युडी मन्त्री माननीय अरूप विश्वासज्यू अनि अलिपुरद्वार जिल्लाका सभाधिपति श्रीमान मोहन शर्माज्यू अनि हाम्रा हिल तृणमूल कङ्ग्रेसका महासचिव श्री विनय शर्माज्यूले हामीले गरेको पहलमा उहाँहरूले जुन सहयोग गरिदिनु भयो र यो घोषणासम्म उहाँहरूले जुन हामीलाई एकदमै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो हितकारी सम्मेलनको